यहाँलाई हार्दिक स्वागत गर्दछु रुदन खड्का युट्युब च्यानलमा। र आज मसँग प्रेमगीत 3 नामक नेपाली फिल्मको फुल अपडेट छ। यस फिल्मलाई तपाईँहरूले कहाँ र कसरी हेर्न सक्नुहुन्छ भन्ने अपडेट दिन गइरहेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नु र यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई प्रेस गरिदिनु होला। मेरो यो चाहिँ नयाँ च्यानल हो, मेरो पहिलाको च्यानल चाहिँ डिलिट ब्यान भएको छ र मैले चाहिँ नयाँ च्यानल खोलेको छु। यस्तै यस्तै भिडियोको लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँलाई चाहिँ प्रेमगीत 3 र प्रकाश मुभीको अपडेट दिनेछु। यस फिल्मलाई तपाईँले चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ। म चाहिँ अब मेरो अहिले चाहिँ म मेरो मोबाइल स्क्रिनमा आएको छु। तपाईँहरूले टेलिग्राम एप डाउनलोड गर्नुपर्ने हुन्छ र टेलिग्राम यसरी आइसकेपछि टेलिग्राम गर्नु लगइन गरेपछि तपाईँहरूले सर्चिङको अप्सनमा गइकन सर्च गर्नुपर्ने हुन्छ NRP NENTER। यहाँ आइसक्यो NRP entertainment backup छ भने त्यसरी यस्तो खालको इन्टरफेस छ। अनि त्यसो तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि माथि स्क्रल डाउन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रेमगीत 3 मुभी आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रेमगीत। अब यसलाई तपाईँले डाउनलोड गर्नको लागि तर जो लिङ्क छ जो यो लिङ्कमा जोइन गर्नुपर्ने हुन्छ र यस्तो खालको इन्टरफेस खुलेर आउँछ, एनएस इन्टरफेस। र तपाईँहरूले चाहिँ मुभी खोज्नुपर्ने हुन्छ। यहाँ तपाईँले चाहिँ कुन क्वालिटीमा डाउनलोड गर्न चाहनुहुन्छ, म चाहिँ तल क्लिक गर्छु। यहाँनिर अब लिङ्कलाई ओपन गर्नुपर्ने हुन्छ यसरी। ल लिङ्क चाहिँ ओपन हुँदैछ। यसरी लिङ्कलाई ओपन गरेर माथि क्लिक टु भेरिफाईमा गर्नुपर्ने हुन्छ यसरी। अब हाम्रो यसरी क्लिक टु भेरिफाईमा गरिसकेपछि यस्तो खालको अब यहाँ लिङ्क चाहिँ रेडी हुँदैछ। 15 सेकेन्ड चाहिँ माग्दैछ, हुँदैछ, वेट गर्नुपर्ने हुन्छ, हुँदैछ। अब चाहिँ यो जेनेरेट लिङ्क भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र चाहिँ क्लिक वेट भनेर आउँछ। यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, हामीले यहाँ डाउनलोड भन्ने अप्सनमा थिच्नुपर्छ र यसरी डाउनलोड भन्ने अप्सनमा डाउनलोड गर्नुपर्ने मुभी। र तपाईँले यसरी यस मुभीलाई चाहिँ फुल मुभी वाच गर्न सक्नुहुन्छ। हस्, आजको लागि पनि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर हाम्रो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै यस्तै भिडियोको लागि। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र तपाईँहरूले यदि चाहिँ मुभी भेट्नु भएन भने तल देखिरहेको फेसबुक आइडीमा मेसेज गर्नु होला, म त्यहाँ लिङ्क पठाइदिनेछु।